भोलिको राजको तयारीमा भएको ज्येष्ठ पुत्र रामलाई वनवास कसरी जाऊ भन्छ?
ओ महाराज, कतै श्री राम प्रभुले यो सबै कुराहरू थाहा पाउनु भएको रहेछ भने महाराज। अरे
पिताजी प्रणाम गरेँ पिताजी।
प्रणाम युवराज। युवराज प्रणाम।
प्रणाम पिताश्री।
प्रणाम पुत्र, प्रणाम पुत्र।
पिताजी, हजुर किन विलाप गर्दै हुनुहुन्छ पिताजी? के भयो हजुरलाई?
केही भएको छैन पुत्र, यी सामान्य कुराहरू हुन्। बरु पुत्र राम, भोलिको राज्याभिषेकको तयारी छ। तिमीहरू यो सन्यासी वस्त्र धारण गरेर के गर्दैछौ? जाऊ, राज्याभिषेकको तयारी गर।
पिताजी, मैले हजुरहरूको सबै कुराहरू थाहा पाइसकेको छु। कैकेयी मातालाई हजुरले दुईवटा वरदान माग भनेर हजुरले बाचा दिनुभएको छ। आज हजुरहरूको त्यो बाचा पुरा गर्नको निमित्त भनेर आज यो सन्यासी भेष धारण गरेर वनवासको यात्रा तय गरेको छु पिताजी।
पुत्र, छोडिदेऊ यी बाचाहरू। बाचाहरू पुरा हुन्छ या हुँदैन त्यो मलाई छोडिदेऊ। जाऊ, जिद्दी नगर पुत्र, जाऊ राज्याभिषेकको तयारी गर। राम्रा राम्रा वस्त्र लगाऊ, सुगन्धित अत्तरहरू छर्क्यौ। भोलि राजसभामा स्वागतको लागि तयार हो। जाऊ, म सबै काम कुराहरू मिलाएर आउँछु।
पिताजी, मलाई माफ गरिदिनु होला पिताजी। म हजुरलाई कसरी बाचामा हार्न दिन सक्छु पिताजी? आखिर कैकेयी माता पनि त मेरै माता हुन्। पिताजी, पिताजी,
मेरो राम, मेरो पुत्र,
पिताजी,
पुत्र, मलाई माफ गर पुत्र, मलाई क्षमा गर।
पिताजी, पिताजी, हजुर
आज मैले एउटा पिता भएर आफ्नै पुत्रलाई न्याय दिन सकिनँ पुत्र, मलाई माफ गर।
पिताजी, यो के भन्दै हुनुहुन्छ? आखिर भरत पनि त हजुरकै पुत्र हो, मेरो भाइ हो।
पुत्र, मलाई माफ गर। हेर, आज म सङ्कटमा छु, न आफू वचनमा हार्न सक्छु पुत्र, न तिमीहरूलाई वनवास पठाउन सक्छु।
पिताजी, हजुर धेरै विलाप नगर्नुहोस्। हजुर धेरै वृद्ध भइसक्नु भएको छ, हजुरलाई गाह्रो हुन्छ। बाबु लक्ष्मण, तिमी यो सन्यासी भेष धारण गरेर तिमी पनि वनवासको यात्रा गर्दैछौ। यता पिताजी माताको
भ्राताश्री, यो के भन्दै हुनुहुन्छ हजुरले? 14-14 वर्ष हजुर जङ्गल अनि हजुरको सेवा कसले गर्छ? पिताजीले मलाई पहिले भन्नुभएको, बाबु तिम्रो जन्म नै रामको सेवाको लागि हो भनेर भन्नुभएको ती कुराहरू बिर्सिनु भयो। बिन्ती छ भ्राताश्री, मलाई नरोक्नुहोस्, मलाई पनि हजुरको सेवाबाट वञ्चित नगराउनुहोस्, मलाई जान
मेरो लक्ष्मण, मेरो पुत्र, मलाई माफ गर पुत्र।
दशरथका आँखा
पिताश्री, हजुर सम्हाल्नुहोस् आफूलाई।
आँसु बरेर घुक्क घुक्क गरी रोए
हजुरको सेवाको लागि अरू दाजु पनि त हुनुहुन्छ नि पिताश्री।
लक्ष्मण,
हेर कठै वर।
बिन्ती छ पिताश्री।
तिमी पनि यो अयोध्या नगरी छोडेर, हामीलाई छोडेर वनवास जाँदैछौ होइन?
होइन पिताश्री, हजुरको सेवाको लागि दाजु अनि भाइ पनि त हुनुहुन्छ। श्री राम प्रभुलाई एक्लै 14-14 वर्ष वनवासमा कसरी छोडौँ पिताश्री? बिन्ती छ, मलाई नरोक्नुहोस् पिताश्री।
पुत्र सीता,
पिताश्री,
तिमी पनि यो राजगद्दी, यो राज्य छोडेर, हामीलाई एक्लै छोडेर वनवास जाँदैछौ, जङ्गल जाँदैछौ। हेर, नजाऊ।
पिताश्री, यो शरीर मात्र यहाँ रहनुको के अर्थ? मलाई पनि वनवास जानको लागि आज्ञा दिनुहोस् पिताश्री।
तिमी त राजसी सुख शहरमा हुर्केको, जङ्गलमा अनेकौं बाधाहरू हुन्छन्, कसरी समाधान गर्न सक्छौ? नजाऊ।
पिताश्री, बरु मैला पहिरिँदा मैले हरेक सुख दुःखमा मेरो प्रभुलाई साथ दिने वचन राखेको छु। त्यसैले मलाई जानबाट नरोक्नुहोस् पिताश्री।
हे राम, हे लक्ष्मण,
पिताजी,
किन राक्षस एक मुठी सास ढुकढुकी चलाई, आइजो दैव मलाई पनि टपटी पिलै।
हे राम, तिमीहरू बिना म यो
पिताजी,
अझै गएका छैनौ तिमीहरू?
राज्य,
गइहाल, निस्किहाल यहाँबाट, गइहाल। तिमीहरूको अनुहार पनि हेर्नु छैन मलाई।
हे राम,
पिताजी, मलाई आशीर्वाद दिनुहोस् पिताजी।
तिमीहरू बिना म कसरी बाँच्न सक्छु पुत्र, कसरी बाँच्न?
मेरो बिन्ती लागोस् पिताजी, हजुरलाई गाह्रो हुन्छ, हजुर धेरै बिलाप नगर्नुहोस् पिताजी, धेरै धेरै बिलाप नगर्नुहोस्।
14 वर्ष कति हो र 14 दिन जस्तो, पिताजीको आज्ञा भयो मेरो भाग्य कस्तो।
मेरो आशीर्वाद छ पुत्र, मेरो आशीर्वाद छ, मेरो हे राम, हे लक्ष्मण, कसरी म तिमीहरूलाई कसरी बिदा गरौँ?
पिताश्री, आफूलाई सम्हाल्नुहोस्। अब प्रभु,